साँझखेरको केही समय मिलाएर म चाहिँ बजारतिर होइन, म जङ्गलतिर गएँ। जङ्गलतिर गएर मैले जङ्गलमा जङ्गली अर्गानिक प्राकृतिक आहार मानव स्वास्थ्यका निम्ति ईश्वरले फलाइदिनु भएको, प्रकृति माताले दिनुभएका केही चिजहरू लिएर आउन सफल भएँ। यस्ता चिजहरू मैले तपाईँहरूलाई आज यहाँ सम्प्रेषण गर्दैछु। संसारको जुनसुकै क्षेत्र, जुनसुकै सहर, जुनसुकै गल्ली, जुनसुकै कुना काप्चा, जहाँ सयौँ तला बिल्डिङ, करोडौँका अपार्टमेन्टमा बसे पनि आफ्नै गाउँ, आफ्नै ठाउँ, आफ्नै जङ्गलको यस्ता अर्गानिक चिजहरूलाई कस्तो लाग्छ तपाईँहरूलाई? प्लिज एकचोटि भनिदिनु होला। के के चिज हुन् नि भनिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। जान्नुहुन्छ भने, जान्नुहुन्न भने सोध्नु होला के चिज हो यो भनेर। यसो साँझको पख समय मिलाएर म जङ्गलतिर गएको थिएँ। पैसा तिरेको होइन, केही बस मोबाइल खेलाउने थोरै समय निकालेर जङ्गलमा गएर फ्रेस हावासहित आनन्दले एकछिन घुमेपछि यति अमला भेटेको। बिहानको सुरुवातीसँगै एक दुई पिस अमलाबाट मैले सुरुवाती गर्नका निम्ति यति अमला ल्याएँ। त्यसपछि एकछिन अलिकति फेरि हिँडिसकेपछि बाटामा सबैले कुद्दै हिँडेका, जसको मूल्य थाहा छैन, जसको काम थाहा छैन, सबैले कुद्दै बाटा बाटामा हिँडेका यी जङ्गली धनियाहरू लिएर आएँ, कोरिएन्डर्स, यी जङ्गली धनियाहरू लिएर आएँ, काँडे धनियाँ। कस्तो लाग्छ यसको टेस्ट? घरमा खर्च गरेर मिहिनेत गरेर जोतेर खनेर फेरि फलाएर फल्ने कि नफल्ने, कस्तो फल्छ, तर प्रकृति माताले फ्रीमा हामीलाई उब्जाइदिनु भएको छ। बस अलिकति समय निकालेर जङ्गलतिर गए मात्रै पाइन्छ। यसो आँखाले बुटामा हेर्दै थिएँ, फेरि त्यहाँ कडिपत्ता पनि झम्म फलेर मलाई हेर्दै हुनुहुँदैछ। कडिपत्ताजीले लगेर पटट्ट पड्काएर हप्ता दिन्छन्, महिनौ दिन्छन्, मलाई खाउन कस्तो हुन्छ। फेरि यो हाम्रो जङ्गलमा फलेको कडिपत्ता पनि लिएर आउन सफल भएँ। अझ अचम्मको चिज त तपाईँहरूलाई के देखाउन चाहन्छु भन्दा अहिले पृथ्वीमै लोप भएर जान लागेको चिज, ओरिजिनल अर्ग्यानिक चिज, जहाँ पृथ्वीमै लोप नहोला सायद, लोप हुन लागिसकेको, तर हाम्रा जङ्गलमा फल्ने कालो जिरे खुर्सानी पनि मैले भेटाएर ल्याएको छु। प्रशस्तै थियो तर मैले थोरै ल्याएँ, जति पाएको त्यति निकालेँ। चटनी बनाएर खाने यो रमरम मरटी, कस्तो लाग्छ मरटी हेर्नुहोस् त, थाहा छ तपाईँलाई मरटी? यो मरटी पनि केही मात्रामा भेटाएर स्वास्थ्य जीवन सुखी जीवन भन्ने नाराका साथ संसारभरि अगाडि बढौँ भन्ने नाराका साथ तपाईँहरूलाई यस्ता भिडियो मैले यहाँ सम्प्रेषण गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ?